साथी है भाइ, साथी आइपुग्नु।
ड्राइभर तिम्रो साह्रै माथि मुनि भयो नि त। यो त उयो। खै छ, कस्तो छ, फ्री फायर? खेलौँ न अन्त। ल।
काम देख्नु म त।
ल्याखा कुन्दन सर।
हिजो। हिजो? कस्तो सब थिच्दा थिच्दा मारिदिएको अन्त।
भुन्डे गोल।
गोल।
भुन्डे गोल।
कुन सर हो? 24 नम्बर?
नदेखाइ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई यो वेस्ट गोलको लाइभ प्रसारणमा। यति बेला भने हामी गोराबारी खेल मैदानबाट तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। अहिले भने यहाँ इन्डियन स्कुल टिचर्स फुटबल खेल्ने म्याच भइरहेको छ। घुम बोइज, घुम बोइज वर्ष पुगेको स्वर्ण जयन्ती अन्तिम प्रोग्राम बनिरहेको छ।
तेरोमा आयो, तेरोमा आयो।
आउँदैन।
तेरोमा आयो।
12 नम्बरमा भन्ने हुनुहुन्छ हाम्रो सनराइज हाई स्कुलका किपर सुरज सर।
मान्छे त एकजना मात्रै रहेछ।
यो न्युज च्यानल हो कि? अहिले पुरा आउँछ नि त, के भयो?
त भन्नु न।
छाताहरू हो, गायब भएछ यहाँ।
के हो? ओइ। हेलो, ओइ। यहाँ पर आएको नि? यता। पर के भयो?
कार्टुन न त्यो उसलाई।
एकछिन बेलुका बेलुका। बेलुका बेलुका। सकेर। भन्न छिटो।
सरहरूले हालिदिएको।
रात पर्छ नि त। रात पर्छ। ल, अहिले गर्छु पछि।
दुई खेप बचाइदिइसक्यो त पानीले गोल। बल रोक्नु चलेको छैन रहेछ। हिजो त हुन्छ त्यही।
त्यही त, कस्तो नराखिदिएको हामीलाई चाहिँ प्याकेट।
आयो, आयो, प्याकेट लन्च आयो, प्याकेट लन्च आयो।
अम्बो।
हिँडे, हिँडे।
गोल घुम बोइज सरहरूकोबाट। यति बेला भने स्कोर भने 1-0 भएको छ, 2-0। घुम बोइज 2, सोनादा हाई स्कुल 0। यो तेस्रो गोल घुम बोइजबाट।
र सोनादा हाई स्कुलले फर्काउँछ भन्ने हामी, गोल फर्काउँछ भन्ने हामी आशाले अगाडि हेरिरहेका छौँ म्याच। र खेलको केही क्षणमै नै फेरि पनि आक्रामक रूपले घुम बोइज हाई स्कुल अगाडि बढेको देख्यौँ हामीले। र अब यो बुद्ध सरको कोसिस, एकदमै राम्रोसँगले घुम बोइज हाई स्कुलको डिफेन्डरको क्लियरेन्स।
गोल हुन सक्छ।
फेरि पनि पानीले अलिकति अवरोध गरेको छ। यता महेन्द्र सरको क्लियरेन्स। फेरि पनि सोनादा हाई स्कुलको स्टार खेलाडी बुद्ध सरकोबाट प्रयास। यसरी नै घुम बोइज हाई स्कुलको डिफेन्डर सरले क्लियर गर्नु र गेम चालु फेरि पनि। र फेरि पनि अब पनि घुम बोइज हाई स्कुलको तर्फबाट फेरि एउटा आक्रमण। र प्रयास हुँदा हुँदा अहिले कर्नर, घुम बोइज हाई स्कुलको लागि कर्नर।
घुम बोइज हाई स्कुलको कर्नर। एकदमै राम्रो प्रयास, तर बल अहिले पनि डेन्जर जोनबाट बाहिर गएको छैन। फेरि पनि सक्दो प्रयास। र अब भने घुम बोइज हाई स्कुलबाट एउटा सब्स्टिट्युसन भएको छ। र फेरि पनि प्रयास, सोनादा हाई स्कुलबाट फेरि पनि प्रयास। अब फ्ल्याङ्कबाट आउँदैछ। राम्रो काउन्टर घुम बोइज हाई स्कुलबाट, एकदमै राम्रो काउन्टर। फेरि पनि घुम बोइज हाई स्कुलको तर्फबाट अझै एउटा प्रयास। अनि क्लियरेन्स। लगातार प्रयास घुम बोइज हाई स्कुलबाट। र हामी देख्दछौँ कि एकदमै प्रयास हुँदैछ। दबदबा अहिले पनि घुम बोइज हाई स्कुलको छ। तर अहिले पनि सोनादा हायर सेकेन्डरी स्कुलकोबाट पनि अघि बढिरहेको छ। र फेरि पनि पानीले गर्दाखेरि दुईटै टिमलाई धेरै गाह्रो खेल्नुको लागि। र तर एउटा राम्रो डिफेन्सिभ स्ट्राटेजीले गर्दाखेरि घुम बोइज हाई स्कुलकाहरूले धेरै राम्रोसँगले क्लियर गर्न सकेका रहेछन् अहिलेसम्मको सोनादा हायर सेकेन्डरी स्कुलको प्रयासहरू। थ्रोइन, सोनादा हायर सेकेन्डरी स्कुलको थ्रोइन। क्लियरेन्स गर्ने प्रयास। फेरि एउटा क्लियरेन्स सोनादा हाई स्कुलको, सोनादा हायर सेकेन्डरी स्कुलको थ्रोइन।
बिचमा, बिचमा, बिचमा।
एउटा प्रयास हेर्दै, एउटा जग्गा हेर्दै र फेरि पनि घुम बोइज हाई स्कुलको प्रयास तर सोनादा हायर सेकेन्डरी स्कुलको तर्फबाट दोहोरो आक्रमण। घुम बोइजकोहरूले दुवै विद्यालयका शिक्षकहरू in the best of sportsmanship spirit एकदमै राम्रोसँगले खेलिरहेका छन् यहाँनिर। र घुम बोइज हाई स्कुलको थ्रोइन, सोनादा हाई स्कुलको क्लियरेन्स र once more ball out of the game. Main captain Dipendra sir आउनुभएछ अहिले अब मैदानमा।
सर, लाइभ है।
र थ्रोइन घुम बोइज हाई स्कुलको। गेम अहिले एकदम रोचक मोडमा छ। 3-0ले घुम बोइज हाई स्कुलले अगाडि लिड गरिरहेको छ। अनि फेरि पनि प्रयास, तर एकदमै राम्रो सेभ, एकदमै राम्रो सेभ। सोनादा हायर सेकेन्डरी स्कुलको गोलकिपर सरबाट धेरै राम्रो सेभ र नवीनमको फेरि प्रयास। गोली प्लेमा छ, धेरै राम्रो। र फेरि पनि प्रयास राम्रो छ। र घुम बोइज हाई स्कुलको थ्रोइन। अनि फेरि पनि काउन्टर एट्याक र गोली अहिले प्लेदेखि बाहिर। थ्रोइन, घुम बोइज हाई स्कुलको थ्रोइन।
गयो होला हौ।
र घुम बोइज हाई स्कुलले लगातार घरि पनि घरि एट्याक गरिरहेका छन् र फेरि पनि गोली प्लेदेखि बाहिर र घुम बोइज हाई स्कुलको थ्रोइन।
र गोली अहिले प्लेदेखि बाहिर। फेरि पनि अझै एउटा सोनादा हाई स्कुलको काउन्टर एट्याक माथिल्लो फ्ल्याङ्कबाट
यो गोल हुन सक्छ।
र थ्रो इन अनि सब्सटिट्युसन पनि। 9 नम्बर आउनुहुँदैछ घुम बोइज हाई स्कुलको
ओके बाबु,
अनि 6 नम्बर बाहिर जानुहुँदैछ र गेम सुरु भइसक्यो। एउटा राम्रो प्रयास सोनादा हाई स्कुलको, तर फेरि पनि घुम बोइज हाई स्कुलको काउन्टर एट्याक। अनि हामी यहाँ देख्दैछौँ बुद्ध सरको काउन्टर एट्याक, फेरि एकदमै राम्रो टर्न, लगातार काउन्टर एट्याक छ सोनादा हायर सेकेन्डरी स्कुलको तर्फबाट। थ्रो इन र अब फेरि अर्को काउन्टर एट्याक घुम बोइज हाई स्कुलको तर्फबाट। तल्लो फ्ल्याङ्कमा पास मिस भएको जस्तो छ, क्लियरेन्स र ball out of the play.
Miss भेटेकै छुइनँ त्यो मान्छेलाई, सृजन सार्की।
Ghum boys higher secondary
म पुरा हेर्नै लाग्छ म
स्कुललाई कर्नर, अब उहाँहरूको कर्नर। समय पनि सकिन लागिसक्यो र अझै पनि बढत घुम बोइज हाई स्कुलकै छ।
एकछिन ल।
राम्रो कर्नर तर गुड क्लियरेन्स अनि काउन्टर एट्याक, राम्रो काउन्टर एट्याक सोनादा हायर सेकेन्डरी स्कुलको, राम्रो छ। लु अघि हाम्रो
गोल! यो भने पहिलो गोल सोनादा हाई स्कुलको विश्वास सरले हाल्न सक्षम बन्नुभएको छ।
सोनादा हायर सेकेन्डरी स्कुलले एक गोल फर्काउन सक्नु भएको छ। समय अझै पनि छ र अब यो म्याच एकदमै रोचक मोडमा जाँदैछ
पहिलो गोल सोनादा हाई स्कुलबाट।
र अहिलेको प्रेजेन्ट स्कोर छ 3-1,
स्कोर भने Ghum boys 3, Sonada high school
Ghum boys higher secondary स्कुलको 3 र सोनादा हायर सेकेन्डरी स्कुलको 1।
1। Sonada high school nil बचाउन सक्षम हुनुभएको छ।
अनि गेम फेरि चालु, फेरि पनि राम्रो प्रयास सिधै गोल पोस्टमा, तर अफसोस गोल हुन सकेन। र अब फेरि सोनादा हायर सेकेन्डरी स्कुल आफ्नो काउन्टर एट्याकमा, फेरि पनि राम्रो काउन्टर एट्याक अनि काउन्टर एट्याक एकदमै राम्रो। र अब प्ले सोनादा हायर सेकेन्डरी स्कुलको हाफमा नवीनम सरले ल्याउनु हुँदै, तर फेरि पनि ball out of the play. Sonada higher secondary स्कुलको थ्रो इन, नवीनम सरको क्लियरेन्स र सोनादा हायर सेकेन्डरी स्कुलको काउन्टर एट्याक फेरि पनि एकचोटि धेरै राम्रो, फेरि पनि काउन्टर एट्याक एकदमै राम्रो छ र दर्शक पनि एकदमै उत्साहित छ यो म्याचलाई हेर्नु पाउँदाखेरि। अनि फेरि पनि हाम्रो फेरि पनि काउन्टर एट्याक, तर घुम बोइज हायर सेकेन्डरी स्कुलको राम्रो डिफेन्स। अनि फेरि पनि एकचोटि काउन्टर एट्याक क्लोज, तर धेरै राम्रो सेभ घुम बोइज हायर सेकेन्डरी स्कुलको किपरकोबाट। र लगातार अथक काउन्टर एट्याक हुँदैछ घरिघरि।
अनि फेरि पनि एकचोटि सोनादा हायर सेकेन्डरी स्कुलको प्रयास र अनिल सरकोबाट महेन्द्र सरलाई अनि गोली अहिले फेरि पनि बल पोजेसनको पर्सेन्टेज हेर्नु पर्यो भने हामीले घुम बोइज हायर सेकेन्डरी स्कुलको पक्षमा देख्छौँ। अनि प्रयास राम्रो छ, अहिले पनि राम्रो छ।
सोधे सोधे।
र फ्री किक।
ह्यान्डबल थियो तर अम्पायर डिसिजन हुन्छ।
फेरि कन्ट्राट्याक, फेरि पनि र राम्रो क्लियरेन्स। सोनादा हायर सेकेन्डरी स्कुलको मेन डिफेन्सबाट एकदमै राम्रो clearance. Throw in Ghum Boys Higher Secondary स्कुलको। कर्नर।